अन्डर 16 युथ लिगको उपाधि नेपाल पुलिसलाई। एन्फा अन्डर 16 युथ लिगको उपाधि नेपाल पुलिस क्लबले जित्न सफल भएको छ। सोमबार भएको लिगको अन्तिम तथा निर्णायक खेलमा जावलाखेल युथ क्लबलाई 6-0ले हराउँदै पुलिस च्याम्पियन बनेको हो। पुलिसलाई प्रतियोगिताभरि नै दबाव राखेर आफ्नो दावेदारी दिएको मछिन्द्रले भने अन्तिम खेलमा फ्रेन्च क्लबसँग 3-2ले हारेपछि पुलिसले जम्मा 3 पोइन्टको लिडले मात्रै लिग जित्न सफल भएको हो। अन्तिम म्याच अघि पुलिस र मछिन्द्रको समान 58 पोइन्ट थियो। गोल डिफरेन्सका आधारमा पुलिस अगाडि थियो। मछिन्द्रलाई हराएपछि फ्रेन्ड्स क्लब भने थर्ड प्लेसमा उक्लिएको छ। 57 पोइन्टसहित फ्रेन्च मनाङ मस्याङ्ग्री भन्दा टेबलमा माथि रहेको छ। पुलिसका लागि रिजनराज गौतमले ह्याट्रिक गर्दा समीर कुमारले 2 गोल र अभिषेक कुमार श्रेष्ठले 1 गोल गर्न सफल भए। यस लिगको ट्रफीसहित पुलिस क्लबले 1 लाख रुपियाँ पुरस्कार प्राप्त गर्यो। उपविजेता मछिन्द्रले 50,000 रुपियाँ पुरस्कार प्राप्त गर्यो। पुलिस क्लबका Samir player of the tournament घोषित हुँदै ट्रफीसहित 15,000 रुपियाँ प्राप्त गरे। मनाङका goalkeeper Vishal Gurung best goalkeeper घोषित भए। मछिन्द्रबाट 20 गोल गरेका विकास थापा हाइएस्ट स्कोरर भए भने दुवैले ट्रफीसहित 15,000 रुपियाँ प्राप्त गरेका छन्। एउटा मात्रै म्याच जितेको सात दोबाटो भने लिग टेबलको अन्तिममा रहेको छ।